झापाको दमकमा आयोजित एक पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ईम्बोस्ड नम्बर प्लेट प्रणालीका बारेमा स्पष्ट जानकारी दिनुभएको छ। पत्रकार सम्मेलन प्रेस चौतारी नेपाल झापाले आयोजना गरेको थियो।
पत्रकार सम्मेलनमा मन्त्री दाहालले ईम्बोस्ड नम्बर प्लेटको प्रयोगले यातायात व्यवस्थापनमा पारदर्शिता र सुरक्षा बढाउने बताउनुभयो। उहाँका अनुसार यो प्रणाली मार्फत चोरी नियन्त्रण, सवारी ट्र्याकिङ, कर संकलन तथा ट्राफिक व्यवस्थापन सजिलो हुनेछ। इम्बोर्ड्स प्लेटको माध्यमबाट डिजिटल ट्र्याकिङ सम्भव हुने र चोरी नियन्त्रणदेखि लिएर कर प्रणालीसम्म सजिलो हुने मन्त्री दाहालले स्पष्ट पार्नुभयो। उहाँले विकसित देशमा वर्षौंदेखि चलनमा रहेको यो प्रविधि नेपालमा विस्तार हुँदै गएको जानकारी दिनुभयो। सरकारले यस प्रणालीलाई अझै जनमैत्री बनाउँदै लग्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। पत्रकारहरूले प्रणालीमा देखिएका व्यवहारिक समस्या, शुल्क र पहुँचबारे प्रश्न उठाएपछि मन्त्रीले स्पष्ट पार्दै जनताको पहुँच सुनिश्चित गरिने र सेवा प्रक्रिया सरल बनाइने जनाउनु भएको थियो।
जनतालाई हामीले त्यो एम्बुस नम्बर दिने हो। अब त्यसले के फाइदा छ त भन्दाखेरि त्यसले चाहिँ सम्पूर्ण रेकर्डलाई व्यवस्थित गर्छ। कति छन् भेहिकलहरू, त्यो भेहिकलहरू हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ गाडीहरू कति छन् भन्ने कुराको एउटा सङ्ख्या पनि निर्धारण हुन्छ। अनि त्यसमा 10वटा गेटहरू बनाउने भनेको छ र त्यो एउटा डिभाइस पनि छ। त्यो डिभाइस चाहिँ ट्राफिकलाई दिइन्छ। त्यो डिभाइसले त्यो एम्बुस नम्बर हेरिसकेपछि त्यसको सम्पूर्ण विवरण थाहा हुन्छ। त्यसले गर्दा एकातिर गाडीको चाहिँ भनौँ न त्यसको नियमन पनि हुने भयो, अर्कोतिर चाहिँ त्यो सुरक्षित पनि हुने भयो। अनि यदि उसले चाहिँ कर नतिरिकन कर ठगी गरेको रहेछन् त्यो पनि पत्ता लाग्न सक्ने भयो। त्यसले गर्दा यो सबै कुरा व्यवस्थित गर्नका लागि एम्बुस नम्बर प्लेट त चाहिन्छ। अब नेपाल भनेको चाहिँ त्यो पुरानै कुराहरू लिएर हिँडिराख्ने, पुराना थोत्रा नम्बरहरू लिएर हिँडिराख्ने देश त होइन नि। यसलाई चाहिँ एउटा डिजिटलाइजेसन गर्दै लाने कुराहरूमा यो एउटा महत्त्वपूर्ण कुरा हुनेछ।
प्रेस चौतारी नेपाल झापाको आयोजनामा सम्पन्न पत्रकार सम्मेलनमा मन्त्री दाहालले भविष्यमा लाइसेन्स, सवारी दर्ता, कर प्रणाली जस्ता सेवाहरूलाई समेत डिजिटल प्रविधिबाट थप सुधार गर्ने योजना रहेको जानकारी गराउनु भएको थियो।